यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः दिव्यस्तवै वेदैः सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जललपु शुक्लाम्बरं मालिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्षको यज्ञकुण्डबाट सती देवीको मृत शरीर बोकेर हिँडेका शिवजी र सतीको अङ्गपतन भइसकेपछि महादेव उत्तरापन्थमा गएर तपस्यामा लीन हुनुभएको कथा तिमीलाई सुनाइसके। अब के सुन्ने इच्छा छ भनी स्कन्द राम कुमारले सोधेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्य को थियो, त्यसको वध किन, कसरी र कसले गरेको हो, त्यो सबै आज्ञा होस् भनी बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्वकालमा एउटा वज्राङ्ग नामको दैत्य थियो। त्यसको छोरो तारक नामको दैत्य असाध्यै बलवान थियो। त्यो तारक दैत्यले समस्त देवताहरूलाई तिनका निवास स्थानबाट बलपूर्वक निकालिदियो। त्यसरी निकालिएका सबै इन्द्रादि देवताहरू भयले थरथर काम्दै पितामह ब्रह्माका शरणमा पुगे। त्यसरी डरले थरहरी भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा भयो, हे देवता हो, डराउनु पर्दैन, नडराऊ, किनकि शङ्करका सुपुत्र अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकले पनि त्यस तारकासुरलाई जसदेखि सुरासुर मनुष्य यक्ष नाग आदि सबै डराउँछन् र जसले सबैलाई जितेको छ अवश्य मारिदिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्यो वज्राङ्ग भन्ने दानव कुन दानवको वंशमा उत्पन्न भएको हो र त्यस वज्राङ्गको पुत्र तारकासुरले कसरी सम्पूर्ण देवताहरूलाई जितेर हावा कावा पार्न समर्थ भयो, फेरि कसरी स्वामी कार्तिकको जन्म भयो, उनले त्यस तारक असुरलाई कहाँ र कसरी मारे, यो सबै कुरा विस्तारपूर्वक आज्ञा गर्नुहोस् भन्दा भए। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, यो राम्रो प्रश्न गर्नुभयो, अब सुन्नुहोस्। यो सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्माजीका मानस पुत्र दक्ष नामका प्रजापति थिए। तिनको पतिव्रता पत्नी वीरणीका गर्भबाट 60 कन्याहरू जन्मेका थिए। उचित समय प्राप्त भएपछि तिनमा 10 कन्या धर्मलाई दिए, 13 पुत्रीहरू कश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अरिष्ट नेमीलाई सुम्पिदिए, 2 कन्या बाहुकका पुत्रलाई, 2 पुत्री अङ्गरा ऋषिलाई र 2 कन्या विद्वान कुशाश्चलाई दिए। तीमध्ये कश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, दनु, विश्वा, अरिष्टा, सुरसा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इरा, क्रदु थियो। तिनका अदितिका सन्तान इन्द्र, उपेन्द्र आदि देवताहरू हुन्। दितिका सन्तान हिरण्याक्ष, हिरण्यकश्यपु आदि बलवान दैत्यहरू हुन्।
दनुका सन्तान दानवहरू हुन्, सुरभिका सन्तान गाई गोरु आदि पशुहरू हुन्, विनताका सन्तान गरुड अरुण आदि पन्छीहरू हुन्, क्रदुका सन्तान नागहरू हुन्। यस्तै प्रकारले संसारका अन्य सबै प्राणीहरू अन्य व्यक्तिहरूका पत्नी तर्फका सन्तानहरू थिए। इन्द्र स्वर्ग मर्त्य पाताल तिनै लोकका राजा भएका थिए। पछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकश्यपुले तिनै लोकको राज्य गरेका थिए। ती हिरण्यकश्यपुलाई पराजित इन्द्र र विष्णु भगवान मिलेर मारिदिए। त्यस कष्टले व्यथित भएकी दितिले एक दिन आफ्ना सामर्थ्ययुक्त स्वामी महर्षि कश्यपसित इन्द्रलाई पराजित गर्न सक्ने पुत्र पाऊँ भन्ने प्रार्थना गरिन्। अनि पत्नीको प्रार्थना सुनेर महर्षि कश्यपले भने, दिति, तिमीले 1000 वर्षसम्म नियम पालन गरेर व्रत गरे इच्छा अनुसारको पुत्र पाउनेछौ। महर्षि कश्यपले भनेअनुसार दिति सबै नियम पालना गरेर व्रत गरेर इच्छा अनुसार पुत्र पाउनेछौ। महर्षि कश्यपले भनेअनुसार दिति सबै नियम पालना गरेर व्रतोपासनामा लागिन्। त्यो नियम पूर्ण हुन केवल 10 वर्ष शेष थियो। त्यसै बखत इन्द्र आएर आफ्नी माइली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरलाई बढी शारीरिक कष्ट भएको छ, अत आज्ञा बक्सिए म हजुरको सेवा टहल गर्ने थिएँ। इन्द्रको यस्तो कुरा सुनेर दितिले हुन्छ सेवा गर भन्ने आज्ञा दिएन। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेनन् र राम्ररी सेवा गर्दै रहे। इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब मेरो व्रत पूर्ण हुन लाग्यो, अब मेरो त्रैलोक्य विजयी पुत्र हुनेछ। तिमी पनि उसैको साथमा मिलेर अनेकानेक ऐश्वर्यको भोग गरेर बस। मेरो प्रतापी पुत्रको प्रभावले तिनै लोकमा कण्टक वा दुष्टहरू निशेष हुनेछन्। यसरी सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिति निद्राले लट्ठ पारेको हुनाले सुतिन्। व्रत निद्राले थिचेको हुनाले उनको नियममा केही त्रुटि हुन गएको पनि थाहा पाउन सकेनन्। आप सुत्दा आफ्नो केशमाथि सम्हाल्ने चेतना नै हराएछ र सारा कपाल आफ्नै हातले थिचेर निदाइन्। देवको इच्छा यस्तै हुनाले कार्यकरण पर्न गयो। यस्तै मौका वा छिद्र मिल्दछ कि भनेर नै इन्द्रले कपट भावले सेवा गरेर माहिली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउनासाथ कपटी इन्द्र दितिको पेटभित्र पसेर आमाको त्यतिका समयदेखि विधि र नियमले पोषण गरिएको गर्भलाई कठोर वज्रले 7 टुक्रा तुल्याए। त्यति भएर पनि ती 7 टुक्रा जीवितै रहेका हुनाले रिसले एक एकलाई 7 टुक्रा पारे। यति भइसकेपछि दितिको निद्रा खुल्यो र भनी, ए इन्द्र, बाहिर आइज, मेरो बालकको हत्या किन गर्दैछस्? आफ्नी माइली आमाको यस्तो कठोर वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडी ठिङ्ग उभिएर माइली आमाको सामुन्ने बिन्ती गर्न लागे, आमा, एक त व्रतको नियममा अब आबद्ध भएर त्यस दिनमा सुत्नुभयो, अर्को के भने आफ्नो कपाल आफ्नै पाउले थिचेर निदाउनु भएकोले त्यही मौका पाएर मैले हजुरको अबोध गर्भ 49 टुक्रा पारेको हो। हजुरको वरदान पनि यस्तै पाएको हुँ। अत म यिनै भाइहरूसित त्रैलोक्यको ऐश्वर्य भोग गर्न पाऊँ। अत हजुरका यी सुपुत्र मेरा भाइहरूलाई स्वर्गमा उत्तम स्थान दिनेछु। कुनै प्रकारको चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रले भनेको सुनि विधिको विधान अथवा घटनाचक्र जाने बुझेकी दितिले भनिन्, इन्द्र, तिमीले भनेको उचितै छ, मलाई स्वीकार छ, अब जाऊ। यति भनेर इन्द्रसित नै आफ्ना सबै छोराहरू पठाइदिन्। त्यसपछि आफ्नो इच्छित कामना विघ्न बाधा परेर खिन्न मन भएकी दिति फेरि कश्यप महर्षिका सामुन्ने गएर बिन्ती गर्ने, हे प्रभु, क्षमा गर्नुहोस्, इन्द्रको अभिमान भङ्ग गर्ने एउटा पुत्र मलाई दिनुहोस्। त्यस पुत्रलाई स्वर्गका कुनै पनि शस्त्रास्त्रले नष्ट गर्न नसकोस्। दितिद्वारा यसरी प्रार्थना गरिएका कश्यप महर्षिले भने, हे दिति, 10,000 वर्षसम्म कठोर तप गर्न सक्यौ भने वज्रभन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्त कडा शस्त्रास्त्रले पनि त्यसलाई केही हानि गर्न नसक्ने र नाम पनि वज्राङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिबाट यस्तो वरदान पाएर दिति वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीततापको वास्ता नगरेर 10,000 वर्षसम्म घोर तपस्या गरिन्। त्यस तपस्याको फलस्वरूप देवी दितिले यस्तो छोरो प्राप्त गरिन् जसको जोडा तिनै लोकमा कोही कहीँ छैन, जसको शरीर वज्रले लाग्दा पनि केही हानि नहुने तथा जसलाई कुनै पनि वीरले पराजित गर्न नसक्ने थियो। दितिले त्यसको नाम पनि महर्षिको आज्ञा अनुसार वज्राङ्ग नै राखिन्। अनि गर्भमै समस्त शस्त्रास्त्र विद्यामा पारङ्गत भएको त्यो दिति पुत्र वज्राङ्गले दितिको सामुन्ने उभिएर दुवै हात जोडी श्रद्धापूर्वक भन्यो, आमा आज्ञा होस्, अब म के गरौँ? छोराको यस्तो उत्साहपूर्ण वचन सुनि प्रसन्न चित्त भएकी दितिले भनिन्, हे प्रिय पुत्र, देवराज इन्द्रले मेरा अनेक पुत्रहरू मारिदिएका छन्। अत तिम्रा दाजुहरूको हत्याको साटो फेर्न वा प्रतिशोध लिन त्यस इन्द्रको वध गर्नु अत्यन्त आवश्यक छ। अब तिमी इन्द्रको वध गर्न सरासर स्वर्गतर्फ जाऊ। दितिद्वारा प्रेरित वज्राङ्ग दैत्यले आमा जो आज्ञा भनेर मेघ गर्जे झैँ गर्जदै स्वर्ग गएर इन्द्रसित ठुलो युद्ध गरी जितेर इन्द्रलाई पाताले कसेर बलवान सिंहले मृगलाई घिसारे जस्तै गरी इन्द्रलाई घिसार्दै आमाको सामुन्ने उभ्याइदियो। आफ्नो बलवान पुत्रले त्यस प्रकार इन्द्रलाई बाँधेर लगेको थाहा पाएर ब्रह्मा महर्षि कश्यप दुवैजना दितिको महलमा पुगे। त्यहाँ आमा छोरा दुवै निर्भय साथ बसिरहेका थिए। वज्राङ्गलाई देखेर महर्षि कश्यप र ब्रह्माले भने, हे बाबु, इन्द्रलाई मुक्त गरिदेऊ, किनकि यिनलाई यहाँ राख्नाले कुनै पनि हानि बाहेक लाभ छैन। बाबु सुन, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। त्यसलाई हामीले हाम्रो अनुरोध मानेर मुक्त गरिदिन्छौँ भने त्यो मारे समानको नै हो भन्ने जान्नु। त्यो अन्य कसैको मर्यादा पालकको निम्त मात्र मुक्त गरिन्छ वा छाडिन्छ भने त्यस्तो व्यक्ति अनेक क्षण स्वयं मरिरहन्छ, मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वशमा परेको शत्रुप्रति के को शत्रुता हुन्छ? स्वयं ब्रह्माजी र महर्षि कश्यप समेतले यस्तो नीतियुक्त कुरा सुनेर बलवान वज्राङ्गले विनयपूर्वक भन्यो, देवराज इन्द्रसित मेरो कुनै शत्रुता अथवा प्रयोजन छैन। आमाको आज्ञा पालना गर्नु नै मेरो कर्तव्य थियो र त्यही पालना गरेको हुँ। तपाईँ सबै देवता र असुरहरूका स्वामी र मेरा परपितामह पनि हुनुहुन्छ। अत तपाईँको आज्ञा शिरोधार्य गर्दछु। लौ हेर्नुहोस्, मैले देवेन्द्रलाई बन्धन मुक्त गरिदिएँ। मेरो भित्री इच्छा तपस्या गर्नमा नै छ। अत प्रभुको कृपाले मेरो तपस्यामा कुनै विघ्न बाधाहरू आइलाग्न नपाउन्। यही एक कुरा तपाईँको वरदान स्वरूप मलाई प्राप्त होस्। वीर वज्राङ्गको यस्तो नम्र कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, हे वज्राङ्ग, मेरो अनुशासन पालना गरेर तिमीले अत्यन्त कठोर तपस्या गर्यौ। अत तिमीले यसरी गरेको चित्तशुद्धि नै पर्याप्त छ। तिम्रो जन्म सफल भयो। यति भनेर तत्काल ब्रह्माजीले एउटी सुन्दरी नारी सृष्टि गरेर बाबु लौ, यी तिम्री पत्नी हुन्, स्वीकार गर भनी जिम्मा दिनुभयो र ती सुन्दरी स्त्रीको नाम वराङ्गी भन्ने राखेर ब्रह्माजी आफ्नो लोकमा जानुभयो। त्यसपछि ब्रह्मा वज्राङ्गले ती सुन्दरी वराङ्गीलाई साथमा लिएर तपस्या गर्छु भनी जङ्गलमा गयो। उसले दिव्य हजार वर्षसम्म शुद्ध चित्त भएर अञ्जली जोरी एक पाउले उभिएर तपस्या गर्यो। अनि दिव्य हजार वर्ष पञ्चाग्नि तापेर केवल धुवाँ मात्र पान गरी तपस्या गर्यो। फेरि हजार वर्ष निराहार रहेर कठोर तपस्या गर्यो। फेरि दिव्य हजार वर्षसम्म गहिरो तलाउको जलभित्र बसेर तपस्या गर्यो। जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर कठोर तपस्या गर्न छाडेनन् तब वज्राङ्गकी आफ्नी वराङ्गी पनि त्यही तलाउको तटमा मौन व्रत पालन गरी निराहार गरेर तपस्यामा लागिन्। यसरी वज्राङ्ग उपस्थित नभएको मौका पाएर वराङ्गीको तपस्यामा देवराजले अनेक थरीका विघ्न बाधाहरू उत्पन्न गर्न थाले। ती कुनै बेला ठुलो बानरको रूप लिएर आई ती तपस्विनीको कुटीभित्र पसेर त्यहाँ भएका घडा, जलपात्र, कमण्डलु आदि सबै यताउता फालिदिने, कहिले डरलाग्दो भेडाको रूप लिएर आएर थरी थरीका शब्द गरी आश्रम नै कम्पित पारिदिने, कहिले भयङ्कर सर्पको रूप धारण गरेर तपस्विनीका खुट्टामा बेरी तानेर लडाइदिने। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरिनन्। अनि स्यालको रूपमा आएर आश्रमका सबै स्थानहरू अपवित्र पारिदिने इत्यादि विघ्न गर्दा पनि ती पतिव्रता निश्चल भएर तपस्यामा लागिरहेको देखेर देवराजले फेरि मेघको रूप धारण गरी मुसलधारे वर्षा गरिदिने तथा जलले सम्पूर्ण आश्रम नै डुबाइदिने गर्न थाले।
यस्ता अनेक डर लाग्दा उपद्रव गरेर पनि नथाकेका देवराज एकपछि अर्को उत्पात बराबर गरी नै रहन्थे। ती पतिव्रता वराङ्गी आफ्नो आश्रमको त्यो पहाडको चरित्र होला भन्ने मनमा ठानी जब त्यस पर्वतलाई श्राप दिन तयार भइन् तब श्रापको भयले पर्वत मानिसको रूप धारण गरी सामुन्ने आएर अञ्जली जोरी बिन्ती गर्न लागे, हे सुन्दरी, जे भयो त्यो सबै मैले गरेको होइन, मसित क्रोध नगर, म त निर्दोष छु, म सबैको आश्रयदाता सेवनीय र वन्दनीय एउटा पर्वत हुँ। यहाँ जे जति उपद्रव वा अनर्थ भए ती सबै तिम्रो तपस्या देखेर भयभीत भएको देवराजको काम हो। पर्वतको कुरा सुनेर सतीले कुनै उत्तर दिएनन्। उता प्रतापी वज्राङ्गको कठोर तपस्याले प्रसन्न भएका ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो, हे दितिपुत्र वज्राङ्ग, उठ, म तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो वाणी सुनेर अञ्जली जोरी वज्राङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव रहन नपाओस्, तपस्यामै मेरो चित्त लागिरहोस्, तपको साधन स्वरूप यो देह पनि जस्ताको तस्तै जस्ताको तस्तै रहिरहोस्। वज्राङ्गको प्रार्थना र इच्छा सुनेर प्रसन्न भएका ब्रह्माजीले तिम्रो कामना पूर्ण होस् भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्यामा दत्तचित्त भएको वज्राङ्ग पितामह गइसकेपछि अब केही खानपान गरौँ भनी वराङ्गीको आश्रममा उपस्थित भयो। त्यस आश्रममा पत्नीलाई नदेखी बढी भोक लागेको हुनाले कन्दमूलको खोज गर्दै त्यही पर्वतको कन्दराभित्र पुग्यो र त्यहीँ बसेर रोइरहेकी तथा सानो वस्त्रले अनुहार ढाकेकी वराङ्गीलाई देख्यो। अनि सान्त्वनाको स्वरमा भन्यो, हे प्रिय, तिमीलाई कसले के गर्यो, किन दुखी भएकी छौ भन। यदि कुनै व्यक्ति तिमीलाई कष्ट दिन्छ भने त्यसले छिटै नै यमपुरी जाने तर्खर गर्यो भन्ने तिमी जान। आफ्ना पतिको यस्तो आश्वासन पाएकी वराङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नै नभए जस्तै अनाथ भएँ। त्यो दुष्ट देवेन्द्रले मलाई के गर्यो के गरेन म भन्न असमर्थ छु। त्यसले मलाई तर्साएन कि कुल्चिएन कि थिचेन कि कुटपिट गरेन कि के गरेन भनौँ। अब यो दुःखको सागरबाट पारी तर्न मलाई असाध्य गाह्रो पर्न गयो। त्यसैले यो कन्दराभित्र आएर अब प्राण नत्यागी यसबाट उम्कन सक्दिनँ भनी मनमा नै मसक्क आँट गरेर बसेकी हुँ। हजुरलाई केवल तपस्या गर्न पाए भयो, मेरो केही वास्ता नै छैन मलाई भने त्यो दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो। अझ के के गर्ने हो थाहा छैन। अब मेरो माया र मनमा दया छ भने यो शोकरूपी महासागरबाट मलाई पारी तार्न सक्ने एक त्रैलोक्य विजयी तारक पुत्र दिनुहोस्। आफ्नी पत्नीले यसरी भन्दा क्रोधले व्याकुल भएर पनि देवराजको सातो लिन समर्थ त्यो बलवान वज्राङ्ग केही नबोली फेरि तपस्यामै निमग्न भयो। वज्राङ्गले मनमनै गरेको सङ्कल्पको भयङ्करता जानेर ब्रह्माजी वज्राङ्गले तपस्या गरिरहेको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर वज्राङ्ग, तिमी फेरि किन यस्तो कठोर वा क्रूर तपस्यामा लागेका, आहाराको खोजीमा गएका थियौ? किन त्यो खानपानको परित्याग गरेर फेरि तपस्यामै कमर कस्यौ? सुन दिव्य, हजार वर्ष निराहार बस्दा जे फल पाइन्छ त्यो फल सहजमा प्राप्त भएको आहार त्याग गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो त्याग परित्याग हो जसले स्वयं उपस्थित भएको इच्छा वा कामनाको परित्याग गर्दछ। ब्रह्माजीको यस्ता वचन सुनि वज्राङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि जब म तपस्या छाडेर उठे तब मैले आफ्नी पत्नीलाई एक वृक्षमुनि बसेर मलिन अनुहार पारेकी भयभीत भएकी दयाकी पात्रा झैँ देखेर मेरो मनमा पनि तिनको स्थिति देखेर निकै चोट पर्यो र मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, कुनै आफ्नो रक्षक वा स्वामी नै नभए झैँ मलाई देवराज इन्द्रले के गर्यो के के गरेन, म मिचिएँ थिचिएँ कुटिएँ पिटिएँ कुल्चिएँ पछारिएँ लछारिएँ, एक वा दुईपल्ट होइन बारम्बार कष्टमा परेँ। यस्ता भयानक कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार छु। यदि मलाई यस कष्टबाट उतार्ने इच्छा छ भने अब यो कष्टरूपी समुद्रबाट पारी तार्न सक्ने सामर्थ्य वा शक्ति भएको तारक पुत्र दिनुहोस् भनी कि हुनाले देवराज इन्द्रको यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीले मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरी पत्नीलाई यो घोर सङ्कटबाट पारी तार्न भनी यो कठोर तपस्या गर्न थालेको हुँ। वीर वज्राङ्गको यस्ता कुरा सुनेर पितामहले आज्ञा गर्नुभयो, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या गर्न पुरा भयो, तिमीलाई बलवान तारक पुत्र हुनेछ। त्यो छोरो समस्त देवगणका पत्नीहरूको कपालको जुरो फुस्काउने पराक्रम भएको हुनेछ। पितामह ब्रह्माजीबाट यस्तो वरदान पाई ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा आएर आफ्नै पतिव्रता पत्नी वराङ्गीलाई प्रसन्न पार्यो। अनि आफ्ना पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्षपछि ती बिरङ्गीले तारकासुर छोरो जन्माइन्। त्यो तारकासुर जन्मनासाथ सम्पूर्ण संसार नै थरहरी भयो। पृथ्वीमा भुइँचालो आयो, सबै समुद्रहरू डोलायमान भए, पहाड पर्वत डाँडा काँडै सबै थर्कमान कम्पित भए। प्रचण्ड आदि बेहरी र चक्रपात चल्न थाल्यो। ऋषिमुनिहरू शान्ति शान्ति भन्दै जपपाठ गर्न लागे। जङ्गली जन्तु बाघ भालु स्याल आदि उच्च स्वरले चिच्याउन लागे। आकाशमा चन्द्र सूर्य र ताराहरूको ज्योति मलिन देखिन थाल्यो। दिशा विदेशा सबै छारो र तुवालोले ढाकेर कोइरी मण्डल देखिन थाल्यो। तारकासुरको जन्म भएको सुन्नासाथ अनेक साना ठुला दैत्य र दानवहरू अत्यन्त हर्षित भएर सबै एकत्र हुन त्यहाँ पुगे। अनेक प्रख्यात असुर सुन्दरीहरू जम्मा भएर नाचगानको उत्सव गर्न थाले। त्यहाँ ठुला ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्साहले पूर्ण उत्सव गरे। यता समस्त देवताहरू अब के उत्पात हुने हो भनी चिन्ता गर्न थाले। आफ्नो त्यस्तो पुत्र देखेर सुन्दरी वराङ्गिनीको हर्ष उर्लेर आयो। पहिलेका कष्टहरू सबै बिर्सिन्। अब दानव राजाको विश्वविजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहने भन्ने विश्वास रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरको जन्म हुनासाथ अनेकानेक शक्तिशाली महिषासुर र कुजम्ब आदि ठुला ठुला असुरहरू आएर सम्पूर्ण दैत्य दानव असुर वर्गको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्याभिषेक दिए, अर्थात् आफ्नो राजा स्वीकार गरे। यस प्रकार आसुरी शक्तिको प्रधान र साम्राज्यको सम्राट बनिसकेको त्यो बलवान तारकासुरले आफ्ना समस्त सहयोगी र हितैषी ठुला ठुला दैत्य दानवहरूलाई र अरू असुरहरूलाई एक सूत्रमा आबद्ध पारी युक्ति बुद्धिपूर्वक भन्न लाग्यो, हे महान बलवान मेरा सहयोगी असुर हो, तपाईहरू अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। अब के गर्नाले हामी सबैको कल्याण हुन्छ त्यस विषयमा राम्ररी विचार गर्ने समय उपस्थित भइसकेको छ। हे सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंश समाप्त पार्ने योजनामा लागि परेका छन्। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता वा वैरत्य छ। तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भर मानेर तत्काल धावा गर्नुपर्दछ। तर एक कुराको विचार गर्नु आवश्यक छ। त्यो के हो भने तपस्या नगरी ती देवताहरूलाई जित्न निकै कठिन छ। तसर्थ पहिले म स्वयं तपस्या गर्दछु अनि देवगणसित लडेर युद्धमा विजय प्राप्त गर्नेछु। त्यसपछि हामी सबै मिलेर संसारभरिको सम्पत्ति जोरी उपयोग गर्नेछौँ। तपस्याद्वारा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। त्यसैले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिका घरमा चञ्चला लक्ष्मी स्थिर भएर बस्दिनन्। मैले भनेको यो कुरा ध्रुव सत्य हो भन्ने जान। आचार विचार संयम नियम वा तपस्या रूपी धनले हीन व्यक्तिले केही सम्पत्ति आर्जन गरेर पनि त्यसको त्यो धन ऐश्वर्य सबै अस्थिर र क्षणिक हुन्छ, केवल असन्तुष्टि प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्य दानवहरू एकपल्ट त छक्क परे, तर राम्ररी विचार गर्दा सबैले उचित र उत्तम कुरा हो भनी समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीहरूको समर्थन प्राप्त गरेको तारकासुर पारियात्र पर्वतमा पुगी त्यहाँको गुफामा बसेर तपस्यामा लीन भयो। खानपान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जल मात्र पिएर दिव्य 10,000 वर्षसम्म तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोला मासुको कुड्का काटेर हवन गर्दा सर्वाङ्गको मासु नै समाप्त भयो। शरीरमा केवल हाड छाला मात्र रहन गयो। यसरी त्यो तारकासुरले जति जति मासु काटेर हवन गर्दै गयो उति उति त्यसको तपस्याको प्रभाव बल्दो आगो झैँ उज्जवल हुन लाग्यो। अनि त्यसको तपस्याको ज्योति वा तेजले सारा संसार नै आकुल व्याकुल हुन लाग्यो। त्यो थाहा पाएर ब्रह्माजीले त्यस परियात्रको ठुलो कन्दरामा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ, तिमीलाई वर दिन आएको छु। उठ, अब तपस्या पूर्ण भयो। अब तिम्रो निम्तो कुनै पनि वस्तु असाध्य वा अप्राय रहेको छैन। के माग्ने इच्छा छ मलाई भन। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोरी नम्र भएर बिन्ती गर्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ र सबैका मनको कुरा जान्नुहुन्छ। अत बलवानले दुर्बलतामाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलले पनि त्यसमा अत्याचारीसित साटो फेर्ने प्रयत्न अवश्य गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिले अगाडि बढ्ने प्रयत्न त गर्दै रहन्छ। यदि त्यसमा कसैले विघ्न बाधा उपस्थित गर्दछ भने त्यसमा प्रतिक्रिया स्वरूप जे गर्नुपर्ने हो त्यो निर्बलले अवश्य गर्दछ, यसमा शङ्का छैन। हामी असुरहरू र दैत्य दानवादिको देवगणहरूसित स्वभावले नै वैरत्व छ, किनकि देवताहरू धर्म कर्म र शर्म आदि केही ख्याल नराखी निर्दयतापूर्वक असुरहरूलाई समाप्त वा निर्मूल पार्ने उपाय वा चेष्टा गर्दै रहन्छन्। अत म सबै दैत्य दानव र असुरहरूको कल्याण गर्न तथा समस्त देवताहरूले गरेका अत्याचारको साटो फेर्न सकूँ अनि सबैका जतिसुकै बलिया शस्त्रास्त्र भए पनि तीबाट मेरो मृत्यु नहोस्, अर्थात् कसैबाट पनि मेरो मृत्यु नहोस्। म अमर हुँ, मलाई यही वर दिनुभए सन्तुष्ट हुनेछु, यसबाहेक अरू केही पनि चाहिन्न। तारकासुरको यस्तो कुरा सुनेर प्रजापति ब्रह्माले हे आज्ञा गर्नुभयो, हे दानवराज, यस संसारमा मृत्यु नहुने कुनै प्राणी छैन वा हुँदैन, जन्मेपछि अवश्य मर्दछ। अत जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ, त्यस्तो कुनै कुरा मृत्युको कारण मानेर त्यो बाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भन्ने वर माग, अनि मात्र म वरदान दिन सक्नेछु। प्रजापति ब्रह्माको त्यस्तो अलि घुमाउरो कुरा सुनेर तपस्याको अभिमानले उन्मत्त भएको त्यो तारकासुरले बिन्ती गरे, हे प्रभु, हजुरको हुकुम स्वीकार छ। यदि कुनै 7 दिनको बालक आएर मार्छ भने मात्र म मरौँ, नभए अरूबाट मेरो मृत्यु नहोस् र मेरो इच्छाहरू सबै पूर्ण हुन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर आफ्नो लोकमा जानुभयो। अनि तारकासुर पनि त्यहाँबाट निस्केर आफ्नो निवास स्थानतिर लाग्यो। यसरी कठोर तपस्यामा पूर्ण रूपले सफल भएर आएको दैत्यराज तारकासुरका वरिपरि अनेक साना ठुला बलवान दानव दैत्यहरू चारैतिर घेरा दिएर बसे। स्वर्गमा देवताका राजा इन्द्रका वरिपरि समस्त ठुला ठुला देवताहरू बसे जस्तै देखिन्थ्यो। सबै दैत्यहरूलाई हर्षोल्लासमा डुबाउने दैत्यराज तारकासुरको महान साम्राज्यमा वसन्तादि षट ऋतुहरू आफ्ना आफ्ना प्रभाव र गुणहरूले पूर्ण भएर दिव्य स्वरूप धारणा गरी त्यहाँ उपस्थित थिए। सबै दिशाका लोकपालहरू तारकासुरका सेवक भइसकेका थिए। कान्ति धुति मेधा धृति र श्री सहित त्यस दैत्यराजको प्रभावमा आसक्त भए झैँ आफ्ना सम्पूर्ण गुणहरूले युक्त भई कुनै न्यूनता नराखी सावधानीपूर्वक दैत्यराजको सेवामा तत्पर रहेका थिए। सम्पूर्ण अङ्गमा अङ्गराग चन्दन आदि लेपन गरेको, तारकासुरको महान राजमुकुट शिरमा लगाएको, पाखुरामा उत्तम बाजुबन्द कसेको, आसुरी साम्राज्यको श्रेष्ठ सिंहासनमा आसीन दानवराजका दुवैतिर उभिएर सुन्दरी अप्सराहरू चमर हाँकिरहेका र ती एक क्षणका लागि पनि यता उति जाँदैनथे। सूर्य चन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्यमा र पङ्खा चलाउने काममा वायुलाई सवारीको बेला बाटोहरूको हेरचाह गर्ने काममा यमराजलाई खटाइएको थियो। यस प्रकार तारकासुरले राज्य सञ्चालन गरेको केही समय बितेपछि उसले आफ्ना मन्त्रीगणसित भन्यो, हे दानवेश्वर हो, यस प्रकार केवल सुखका असीमित साधनमा अल्मलिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला वा आक्रमण गर्नुपर्दछ।
देवताहरूले हामीसित गरेको विरोध र शत्रुता रूपी आगोको ज्वाला ननिभाएसम्म तिमीहरूले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर ती देवताहरू आजसम्म यज्ञ भाग हवि आदिको उपयोग गरिरहेकै छन्। आफ्ना राम्रा राम्रा देवीहरूलाई साथमा लिएर देवताहरू स्वर्गीय नन्दन काननका बगैँचाहरूमा वा क्रीडा स्थलहरूमा गएर दिव्य अप्सराहरूसित आनन्द भोग प्राप्त गरिरहेका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न असमर्थ छ भने त्यसले जन्म लिएको व्यर्थ छ। जन्म लिएकै होइन भने पनि हुन्छ। जसले आफ्ना माता पिताको सेवा गरेन, बन्धु बान्धवको पीर मर्का निवारण गर्न सकेन र आफ्नो स्वच्छ कीर्ति फिजाउन सकेन भने त्यस्ता व्यक्तिले जन्मेर पनि मरेकै समान हो भन्ने मेरो विचार छ। ठुला ठुला अभिमानी देवगणलाई जितेर तिनै लोकको सम्पत्ति यही ल्याउन अब मेरो दिव्य रथ तयार पार दानवहरूको अजेय भएको विशाल सेना सुसज्जित गराऊ। सुवर्णको चिन्ह अङ्कित भएको ध्वजा र मोतीको झालर चारैतिर भएको उत्तम छाता सज्जित पारेर ल्याऊ। दैत्यराज तारकासुरको यस्तो आज्ञा सुनेर ग्रसन नामको सेनापतिले स्वामीको आदेशानुसार सबै तयार गरायो। सैनिक बाजा बजाउन लगाई तत्काल असुर दैत्य दानवहरूलाई एकत्र पारी हजारौं अश्व, स्वच्छ सेता वस्त्र, तन्ना र पर्दा आदि उपकरणहरूले संयुक्त भएको 4 योजन फराकिलो अनेक थरीका क्रीडागारहरू भएको तथा सङ्गीत वाद्य यन्त्रहरूले पूर्ण पारिएको देवराज इन्द्रको पुष्पक विमान जस्तो 8 चक्र वा पाङ्ग्राहरू भएको दैत्यराज तारकासुरको विशाल रथ तथा 10-10 कोटी सेनाका एक एक पराक्रमी दैत्यपतिहरू सेना नायकको रूपमा सुसज्जित गराइए। प्रधान सेनापतिहरूमा जम्बासुर, महिषासुर, कुजम्भासुर, कुञ्जरासुर, काम, काल, नेमी, मेघासुर, मथन, निमि, शुम्भ र जम्मक यी 10 बलवान दानवहरू खटिएका थिए। अरू ती हजारौं दानवहरू पृथ्वी नै दलमल गर्ने सामर्थ्य भएका विविध प्रकारका शस्त्रास्त्र विधामा निपुण वा पारङ्गत भएका तथा थरी थरीका हतियार भिरेका प्रचण्ड पराक्रमी र पर्वताकार शरीर भएका सेनाहरू सज्जित भए। दानवराज तारकासुरको ध्वजा सुवर्णको पाताले बनेको टल्कने थियो र रौद्र रसका देवता त्यस सुवर्णका पातमा अङ्कित गरिएको थियो। मुख्य सेनापति ग्रसनको ध्वजा मकराङ्गित थियो। सेनापति जम्बको ध्वजा फलामको र पिशाचको मुख अङ्कित भएको थियो। कुजम्बको ध्वजामा पुच्छर हलाएको गधा अङ्कित थियो। महिषासुरको ध्वजामा सुवर्णको स्याल लेखिएको थियो। शुम्भको ध्वजामा कालो काग अङ्कित गरिएको थियो। यस्तै प्रकारले अनेक थरीका ध्वजा पताकाहरू अन्याय दैत्य सेनापतिहरूका पनि थिए। ग्रसनको रथमा घोडाको स्थानमा सुवर्णको हार पहिरेका बढी वेग र स्फूर्ति भएका 100 भाग जोतिएका थिए। जयको 100 सिंह नारिएको रथ थियो। कुम्भजको रथमा पिशाचको अनुहार भएका गर्दभहरू जोतिएका थिए। महिषासुरको रथमा ऊँटहरू थिए। कुञ्जरासुरको रथ अश्वहरूले, मेघको रथ बाघले, कालनेमीको रथ हात्तीले, निमीको ठुला र लामा दाँत भएका हात्तीले युक्त रथ थियो। मथन दानव कालो र 100 हात जति फराकिलो तथा सुन चाँदीले सिँगारिएका अश्वहरू जोतिएको रथमा सेतो चन्दन तथा फुलको उत्तम माला लगाई हातमा पास लिएर बसेको थियो। जम्बक घुङ्गराको जालीको माला लगाई ऊँटमा सवार थियो। शुम्बासुर काला सेता पेटारे परेको ठुलो भेडामा चढेको थियो। यस्तै अन्याय वीर दानवहरू अनेक थरीका वाहनहरूमा सवार भएका तथा पगरी र कुण्डल आदिले शोभायमान भएका थरी थरीका उत्तम वस्त्र काँधमा राखेका नाना प्रकारका फुलका र रत्नका मालाहरूले शोभिएका प्रचण्ड र अद्भुत पुरुषार्थ देखाउन समर्थ भएका अत्तर र गुलाब जलको सुगन्धले प्रसन्न चित्त भएका तथा बन्दीजनले गुणगान गरिएका तथा हरेक प्रकारका सेनाहरू सङ्ग्राममा बाजाहरूका तालमा बराबर अगाडि बढिरहेका अश्व पैदल रथ र हात्तीमा बसेका रथी महारथी अतिरथीले संयुक्त त्यो दैत्य पङ्क्तिको चतुरङ्गिणी सेना अत्यन्त भयदायक देखिन्थ्यो। त्यहाँ उपस्थित दैत्य दानव असुरहरूका सेना नायकहरू आफ्ना पूर्वज वीरहरूका उत्तम गाथागान गर्दै अनेक गजराज हात्ती वायु पङ्खी अश्व वेगवान बग्गी अगणित पैदल सिपाहीहरूले भरिभराउ भएको र तारकासुरको प्रधान नेतृत्वमा राम्ररी सङ्गठित सैन्यले जङ्गी कानुन र फौजी कायदामा युद्धनीति तथा सङ्ग्राम गर्न भनेर प्रोत्साहन गर्यो। दैत्यराज तारकासुरको सैनिक साजसज्जा र अभियानको सुइँको पाएर सम्पूर्ण गतिविधि राम्ररी विचार गर्न र जान्नका लागि देवराज इन्द्रका गुप्तचरहरू यत्रतत्र डुलिरहन्छे। तीमध्ये सबैभन्दा बाठो दूत वायु थियो। त्यसले दैत्य सैनिकहरू तयार भएर आकाशमार्गबाट देवलोकतिर गइरहेका तारकासुर दैत्यका सेनाहरू देखेर स्वर्गपुरीमा देवराज इन्द्रको विशाल सभामा तत्काल गएर सबै देवताहरू एकत्र भएका बखतमा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेका छन्। अब देवताहरूको शिरमा डरलाग्दो कार्यको भार आइरहेको छ भन्ने बिन्ती चढाए। गुप्तचर वायुले भनेको कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मनमा नै विचार गरिसकेपछि आँखा उगारेर सम्पूर्ण देवताका सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवराज इन्द्रले समयोचित कुरा गरे। हे गुरु, अब देवताहरूको दैत्य दानवहरूसित भयङ्कर सङ्ग्राम मच्चिने लक्षण प्रत्यक्ष देखिन आयो। अब के गर्ने र के गर्दा हामीहरूको कल्याण हुनेछ, यसको वैदिक यत्नसहित तत्काल उपस्थित कर्तव्य आज्ञा गर्नुहोस्। देवराज इन्द्रको यस्तो आज्ञा सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, साम दाम दण्ड र भेद यी चार थरीका नीतिहरू कुनै आशंकामा परेका राजाहरूको निम्ति चतुरङ्गणी सेना जस्तै हुन् तथा देशकाल परिस्थिति र आइलागेको शत्रु अनुसार कुन बेला कहाँ के गर्दा योग्य होला त्यो सबैमा राम्रो विचार पुर्याई तिनको प्रयोग गर्न जान्नुपर्दछ। वर्तमान स्थितिलाई दृष्टिमा राखेर विचार गर्दा यो बेलामा दानव दैत्यहरू पराक्रमी तारकासुरको संरक्षणमा हुनाले सामनीतिद्वारा कार्यसिद्धि हुने आशा क्षीण देखिन्छ। भेदनीतिद्वारा काम गर्न पनि यस मौकामा कठिन पर्ने जस्तो छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन् र अन्य कसैले केही दिए वा लोभ देखाए पनि सामान्य तृण समान मान्नेछन्। यस कुरामा महाराजले के कस्तो विचार छ? फेरि साम भन्ने नीति दुर्जन वा शठमा प्रयोग गर्ने कुरा होइन, किनकि कठोर स्वभाव भएका दुष्टहरूका मनको धारणा यस्तो हुन्छ कि भयभीत भएको शत्रुले मात्र सामनीतिको प्रयोग गर्दछ। अत त्यस्ता दुष्टहरूप्रति दण्ड नीतिको अवलम्बन गरेर पुरुषार्थ देखाएर आक्रमण नै गर्न सक्नुपर्दछ, नभए शत्रुले थिच्न सम्भव छ। कुनै आपत्ति विपत्ति आइलागेर बरु सज्जनले आफ्नो स्वभावमा परिवर्तन गर्ला, तर दुष्टजनले आफ्नो प्रकृति बदलेर सज्जन भएको कतै देखिएको वा सुनिएको पनि छैन। यो आजसम्मको मेरो आफ्नो अनुभव सुनाए। यसमा राजनीतिमा पारङ्गत यहाँ उपस्थित सबैको जो विचार। स्वर्गपुरीका देवता समस्त देवता र देवराज इन्द्रका बुद्धिमान गुरु बृहस्पतिको यस्तो गम्भीर तर्क र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले आफ्ना गुरु बृहस्पतिसित, हे गुरु, हजुरको कथन वा सल्लाह ठिक छ र कर्तव्य पनि यही हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, पुरा ध्यान दिएर मैले भनेको सुन्नुहोस्। तपाईँहरू यज्ञ भावका भोक्ता हुनुहुन्छ, सात्विक विचारका पनि मानिनुहुन्छ, तर सन्तोषी एवं आफ्नो मान मर्यादा र आफ्नै महिमामा विराजमान हुनुहुन्छ, निरन्तर संसारको पालनामा लागिरहनुहुन्छ। यी दैत्य दानव र असुरहरू हामी देवतालाई अनायास कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अतः यी असुरहरूप्रति सामदान भेद यी कुनै नीति पनि उचित देखिन्न। अत दण्डनीति नै प्रयोग गर्न बाध्य हुनु पर्यो। त्यसैले अब समरको उद्योग गर्न तयार हुने अवस्था आएको छ। देवसैन्यको सन्तुलन मिलाउनुहोस्। शस्त्रास्त्र खिया लागेको भए स्वच्छ तुल्याउनुहोस्। शस्त्रास्त्रका देवताहरूको पूजन आह्वान गर्नुहोस्। हात्ती, अश्व आदि वाहनहरू र रथ, गाडा, यानहरू सुसज्जित पार्नुहोस्। आफ्ना प्रधान सेनापति यमराजलाई तुल्याउनुहोस्। यसरी देवराज इन्द्रको हुकुम भएपछि प्रधान र प्रमुख देवताहरूलाई सुनका घुँघुरा घण्टाले सिँगारिएका देख्दै विचित्र वा चपल 10-10 हजार सवार सहित प्राप्त भए। सारथी मालती सहित दुर्जय अपराजित रथ एवं देवराज इन्द्रका निम्ति तयार भयो। भयङ्कर अर्ना भैँसीमाथि चढेका प्रधान सेनापति यमराज समस्त सेनाको सञ्चालन गर्दै अघि लागे। तिनका सेवकहरू बलवान र अत्यन्त डरलाग्दा थिए। ती प्रलय कालको बल्दो अग्नि शिखाले पूर्ण आकाश जस्ता नेत्र भएका यमराज बराबर अगाडि बढिरहेका प्रत्यक्ष देखिन्थे। मदमत्त भएको र डरलाग्दो बृहदाकारको बोकाको सवारी गरेका, हातमा अङ्कुश लिएका, ठुलो वेग भएका ती वायु देवता पनि उपस्थित भए। नागपासा हातमा लिएर नागराजकै सवारी गरेका जलका देवता वरुण आफ्ना सैन्यसहित त्यहीँ आइपुगे। मानिसको आकृति भएका अश्व जोतिएको विशाल रथमा चढेका, तत्काल सान लगाएको टल्कने खड्ग हातमा लिएका र आफ्ना रक्षक गणले सुसज्जित निऋति देव ती दानवहरूसित सङ्ग्राम गर्ने इच्छाले उपस्थित भए। विशाल सिंह जस्तै हुङ्कार र गर्जन गर्दै बलिष्ठ गदा हातमा लिएका धनका स्वामी कुबेर पनि त्यहीँ उपस्थित भए। चन्द्र, सूर्य र अश्विनी कुमार सहित अनेक देवताहरू आफ्ना वाहनमा चढी चतुरङ्गिणी सेनाका सहित त्यहीँ आइपुगे। अनेक जातिका गन्धर्व विद्याधरहरू आफ्ना राजा र सैन्यलाई अगाडि लगाई सुवर्णका अनेक प्रकारका गहनाले सुसज्जित भए। सुवर्णकै पीठासन सुजनी बलिष्ठ सज्जित रथमा बसेर टल्कने कवच एवं शस्त्रास्त्र लिएका स्वर्गमा मात्र पाइने पन्छीहरूका पङ्ख जोडिएको फेटा पगरी बाँधेका मरकत मणि र वैदुर्य मणि जोडिएका ध्वजाले सुशोभित सैन्यहरूका साथ त्यहीँ आइपुगे। अरू निऋति राक्षसका सेना जपा पुष्पको रङ्ग जस्तै उपर्ना ओढेका, राता राता र लामा लामा कपाल फिजाएका, गिद्धको आकृति भएका ध्वजाहरूले इस्पातका आभूषण पहिरिएका उग्र पराक्रमी दुर्धर्ष योद्धाहरू पनि एकत्रित भएका थिए। नागहरू मुसल, तरबार र गदा लिएका, फेटा र कवचले टन्न कसिएका, वर्षाकालको मेघ झैँ गर्जने तथा उल्का र वज्रास्त्रहरू लिएर अनेक योद्धाहरू उपस्थित भएका थिए। कालो वस्त्र धारण गरेका, धनु र काँड भिरेका, राता लाटो कोसेराहरू अङ्कित भएको झन्डा अथवा सुवर्ण र अनेक रत्नहरूका गहना पहिरेका अत्यन्त डरलाग्दा यक्षहरूका सेना पनि एकत्र भएका थिए। चितुवाको छालाको उपरना ओढेका, गिद्धको आकृति भएको झन्डा र गिद्धकै पङ्खा घुसारेको पगरी बाँधेका, कङ्कालको आभूषण पहिरिएका, देख्दै डरलाग्दा मुसलको हतियार लिएका अनेक प्रकारका जीवहरूको डरलाग्दो शब्द गर्ने राक्षसका अधिपति निऋतिका सैनिक पनि त्यही उपस्थित भए। फेरि सेता वस्त्र धारण गरेका, सेतै पङ्खा भएका, सेता झन्डा लिएका, मदमत्त हात्तीमा चढेका, तीखा तमुर अस्त्रले सज्जित किन्नरहरूका सेना पनि त्यहीँ आइपुगे। मोतीको झालर र चाँदीका हंस अङ्कित गरिएको जलका अधिपति वरुणको ध्वजा थियो। भयङ्कर धुवाको मुस्लो उठेर आगो दन्किरहेको चिन्ह वायुको ध्वजामा अङ्कित थियो। कुबेरको ध्वजामा छाला आकाश छोला झैँ अग्लो पद्म रागमणिको चिन्ह थियो। फलाम र काठको बाँसको आकृति बनेको ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति निऋतिको ध्वजामा प्रेतको आकृति बनेको थियो। चन्द्र सूर्यको ध्वजामा सुवर्णको सिंह अङ्कित थियो। अनेक थरीका रत्नादिले शोभित श्वेत चमरले सम्मानित ऐरावत हात्ती अश्विनी कुमारको ध्वजामा शोभित थियो। यसै गरी नाग महानाग, यक्ष, गन्धर्व, किन्नर तथा निशाचर समेत मिसिएको महाराज सुरेन्द्रको जितिन सक्नु र दुर्भेद्य दुर्धर्ष सैनिक देवताहरूको 33 खण्डमा विभाजित रहेर सैन्य संख्या पनि 33 कोटी थियो। श्वेत ठुला ठुला दुवै कान यताउता पार्दै हल्लाइरहने विशाल हिमालय समान स्वच्छ कमलको निर्मल माला घाँटीमा झुन्डाएको केशर कुकुम चन्दनादिको राम्रा बुट्टा पारेर सिँगारिएको गण्डस्थलमा मत्त भएका भ्रामरहरूले व्याप्त भएको घण्ट घुङ्गरा चमरा आदिको रत्नजडित झुलले अङ्ग ढाकिएको तथा उत्तम चदुवा टाँसिएको अमूल्य हौदा कसेको ऐरावत हात्ती जुन समुद्र मन्थनमा निस्केर इन्द्रले पाएका थिए, अहिले केयुर हार कटक कुण्डल मुकुट तथा विचित्र बहुमूल्य वस्त्रालङ्कारले शोभित देवताहरूका राजा इन्द्र विराजमान भएका थिए। उता हजारौं नेत्र थिए तर चारैतिर आँखा डुलाइरहन्थे। उनका हजारौं नेत्र थिए तर चारैतिर आँखा डुलाइरहन्थे। यस्ता देवराज इन्द्रको पाक शासन थियो। उनको आदेश अकाट्य र पवित्र मानिन्थ्यो। हुकुम पालन गर्ने योग्य हुन्थ्यो। अत उनै स्वर्गको वैजयन्त प्रसाद र नन्दन काननका योग्य शासक वा संरक्षक थिए। यिनै कारणले गर्दा सुरराज भएर स्वर्गपुरीमा विराजमान थिए। उनको रथ, हात्ती, घोडा र पैदल चतुरङ्गिणी सेना तथा अन्य विभिन्न थरीका सैनिक र आवश्यक फौजी कुमक एवं सैनिक सामग्रीहरू सबै वस्तुले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। धनको ढुकुटीमा कुनै न्यूनता थिएन। जताततै श्वेत छाता, ध्वजा, पताका, शस्त्रास्त्र, रासन आदि र सेवादल, चिकित्सक दल आदि समस्त वस्तुहरू पूर्ण थिए। केही पनि कमी थिएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायाम अष्टम अध्याय। हरे नमः। उपनयतु मंगलो सकल जगन मंगलाय शिरमान दिन कर किरण निबुदित नवनदीन दल विच्छेद कृष्ण काले वर्षन्तु पर्जन्ये पृथ्वी सस्यशालिनी देशम्यं क्षोभरहित भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यचातुत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्करै प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसुन्द्रयेद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलस्परस्मै नारायणायेति समर्पये ततः। करोमि यद्यत् सकलस्परस्मै नारायणायेति समर्पये ततः। हरे नमः। ए कान्छी लाउ भजन गाउनु। अब भजन गाउँ, आरती गाउनु पर्यो। ल मन्दिर पूजा आऊ।
ऊ आरती।
पहिलैमा आरती हो राम राम धोपाकी माला कालीमा नागा माथि ल्याउमा काली नागा माथि ल्याउमा कृष्णको पाला आरती की जय राजा राम राम हरि की जय। जय हरि हर भगति करौलाई प्रभु राम हरि की जय जय होस्। स्वस्थानी परमेश्वरीले रक्षा गरून्। अब को कोले हेर्नुभयो, ल राम्ररी हेर्नु होला, रमाइलो भयो होला नि।